हजुरको टाउकोमा ढुङ्गाले लागेको थियो भन्ने खबर प्राप्त, त्यसको बारेमा बताइदिनु।
हजुर, यहाँ त्यस्तै न हाम्रो घरमा हल्का म बाथरुमबाट निस्किँदा फेरि दोकान मास्तिरमा पसल, हाम्रो पसलदेखि मासतिर मान्छे हिँडे जस्तो लागेको थियो।
ए बाबु। हजुर हजुर
अनि म फेरि आमालाई बोलाउन आएँ, यहाँ को हिँडे जस्तो छ आमा भनेर बोलाउन आएँ।
हजुर
अनि आएपछि आमाले जा लाइट लिएर आइज भन्नुभयो। अनि आफू उता पसलतिर जानुभयो।
हजुर।
अनि म आमाको पछि पछि गएँ, मान्छे खोजेँ देखेन। उता पसलहरूमा मान्छे खोज्दाखेरि देखेन।
त्यो ढुङ्गाले लागेको थियो नि, अहिले हजुरको अवस्था कस्तो छ? केही देख्न मिल्छ अथवा केही सुन्निएको भनिन्छ नि, केही छ? अहिले कस्तो छ नि हजुरलाई?
5 गते हो त्यो घटना घटेको त।
ए लामो समय पनि भइसकेछ।
हजुर, लामो समय भइसक्यो।
हजुर
अनि ब्लड जमे जस्तो ऊ भएको थियो, फुडुल्को उठेको थियो।
हजुर,
अनि आज 5 गते भयो नि त, अनि सेक्ने ओर्ने गर्दा त्यसै।
अहिले ठिक भयो।
हजुर।
जस्तो हजुरले मलाई अघि बताउनु भएको थियो, त्यो फोटाहरू हेर्दा हेर्दै फोटाहरू झर्ने, फोटाहरू हल्लने पनि भन्नुभएको थियो, त्यसको बारेमा पनि बताइदिनु न।
त्यस दिन पनि फोटाहरू भित्र सामानहरू पोखिने, एकै ठाउँ हुने, मन्दिरहरू पल्टिने त्यस।
मन्दिरहरू पल्टिने।
हजुर। अनि त्यसपछि हामी त्यहीँ हुँदाहुँदै पनि माथि राखेको पञ्चबाला थियो कि पूजा गर्ने भाँडो, बुवा र म त्यही थियौँ।
हजुर।
अनि एक्कासी भुइँमा खस्ने, फोटाहरू हल्लिने, त्यस्तो हुन्छ कि।
सामाजिक सञ्जालको माध्यमबाट रुद्रावती न्युज हेरेर बसिरहनुहुने समस्त आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीप्रति म नमस्कार टक्र्याउन चाहन्छु। आज हामी उपस्थित भएका छौँ रुरुगाउँपालिका 3 ओखलढुङ्गाबाट उपस्थित भएका छौँ। विशेष गरी यहाँ घटना भइरहेको छ, कसैले ढुङ्गा हान्नुहुन्छ, आगो लागि भएको छ, अबिरहरू यत्र त्यत्र सर्वत्र छरिएको छ भन्ने विषय हामीले खबर प्राप्त भइसके पश्चात हामी यहाँ आएर विशेष रिपोर्टिङ गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। रुद्रावती न्युज युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर माया गरिदिनुहोला। स्वागत छ हजुरलाई रुद्रावती न्युजमा।
धन्यवाद बाबु सर।
यो हामीलाई खबर प्राप्त भयो, माथिबाट ढुङ्गा फाल्छन्, आगो लागि भयो भनेर खबर प्राप्त भएको थियो। आज हामी हजुरहरूकै घरमा आएका छौँ। यो 1 गतेदेखि सुरु भएको छ भन्ने हामीलाई खबर प्राप्त भयो। 1 गतेदेखि आजसम्म के कसो भएको थियो राम्ररी बताइदिनुहोस् न।
1 गतेदेखि नै हो सर।
यतापट्टि हेरेर है।
1 गतेदेखि नै हो। 1 गते साँझको समय हो, हामीले त परे मेला पताड आउने समय जो थियो।
हजुर
त्यही हो, छोटा दिनको समय हुनाले अलि चाँडै अँध्यारो भएको हुनाले हो, नभए 6:45 7 बजेको समय त्यस्तै हुँदो। मैले झ्याप्पै मोबाइल पनि समय पनि हेरिनँ।
हजुर
हाम्रो सानो सानो पसल पनि छ त्यहाँ देख्नुभयो, त्यही पसलमाथिको छापरामा पहिलो ढुङ्गो लायो, अनि दोस्रोचोटि यहाँ घरको धुरीमा लायो ढुङ्गो।
हजुर हजुर हजुर
अनि बुहारीलाई मैले मुसु फुङ्गाले होला होइन नडरा भने ऊ त छँदाखेरि अब उहाँबाट बुढाले भन्नुभयो यहाँ ढुङ्गा हानु लाइट लिएर आयो छिटो छिटो भन्दाखेरि म नआत्तिनुहोस् कि अब यहाँ बाटा हिँड्नेले उटपटाङ गरी होला नि भने।
हजुर हजुर
अनि म आफै पछाडि गएर सबैलाई यहाँ को हो के हो भन्ने गाली गरेँ।
हजुर।
त्यहाँबाट पछि आएर बिस आयो, बिस आएपछि अब केही होइन होला, कसैले मजाक गरी होला भन्नेपट्टि लाएँ। त्यहाँबाट खाना खाइसकेपछि हामीले खाना खाने समयमा फेरि हानो, होइन किन यस्तो लुकी लुकी कसले हानेछ ढुङ्गाले भनेर फेरि पनि गाली गरेँ।
कति बजे भन्नुभयो? साँझको समय हो? हजुर
त्यहाँबाट यहाँ हाम्रो यहाँ प्रतिनिधि बाबु हुनुहुन्छ, उहाँलाई बोलाएँ मैले फोन गरेर। बोलाउँदाखेरि हामीले पनि सुनेका भाउजू यहाँ केटाकेटीले पनि सुनिया रहेछन् ढुङ्गो ऊ गरेको हानेको त कहाँ के पड्को त्यतातिर त हाम्रो रचनाले पनि भनेको थिइन् भनेर बाबुले भन्नु।
हजुर
त्यसपछि फेरि नातिनुहोस् नातिनुहोस् त्यस्तो भएछ नि मलाई फेरि खबर गर्नु होला भन्नु। त्यहाँबाट हामी त्यत्तिकैमा सुतेका थियौँ, अब सुत्न जाने तर्खरमा थियौँ।
हजुर हजुर
त्यहाँबाट फेरि बुहारीले आमा आमा फेरि आनो ढुङ्गाले त भने, त्यहाँबाट ल ल मैले थाहा पाइछु नाति भने हामी यो यहाँ सुत्ने, बुहारी फेरि त्यो दुइटा बच्चा ल्याएर त्यो कोठामा सुत्ने, फेरि आनो कि आमा ढुङ्गाले भने नाति नाति भन्यो।
हजुर हजुर।
हामी झर्दै थियौँ, मैले मोबाइलले म
यो अन्दाजी कति पटक हानेको होला नि यो ढुङ्गा?
त्यही दिन त 5-6 चोटि जो हानो।
हजुर।
त्यहाँबाट मैले फेरि बाबुलाई बोलाएँ, त्यहाँबाट बाबु फेरि उताबाट लाइट लिएर उतो घरमा फेरि एउटा दलबहादुर भन्ने छन् तिन कहाँ आएर तिनलाई बोलाएर झरेर हात खुकुरी हैँसा के के लिएर आउनु। त्यहाँबाट यतापट्टि आएर उसलाई त्यहाँ समीर भन्ने छन्, समीरका दुई भाइलाई बोलाउनु हुन्छ।
फोटो पनि खिचेछ। हजुर
त्यही दिन फेरि गाउँको युवा केटाहरू कोही थिएनन् यहाँ, सबै उहाँ भोटका कार्यक्रम हेर्न भएर गएको थिए।
हजुर
तिनी केटाहरूलाई फेरि उहाँ बाबुले चाहिँ फोन गर्नु चाहिँ यस्तो यस्तो भयो अरे ढुङ्गा हानिहार कहाँ हो केटाहरू भन्दाखेरि हामी त भोटका छौँ भनेछन् विजयले। त्यहाँबाट मैले किस्ने भन्ने हाम्रो देवरको छोरो यहाँ तलतिर छ, त्यसलाई बोलाएँ, त्यसले पनि म भोटका छु भन, कतै आँटिया धुरिया बाँदर साँदर आएर हिँडेछ र कि यो झरक र झुरुक गर्ने बत्रक र बुत्रुक गर्ने भनेर मैले त्यसलाई हेर्न पठाउँछु भनेर गरेँ।
हजुर।
त्यो पनि उपाय लाएन, त्यो उहाँ रहेछ। म आफै गएर ऊ त्यो उपल्लो तल्लो छ यति, त्यहाँ त बुर्चा झेल छ, त्यहाँ गएर म आफै यसो गरेर तानिएर हेरेँ, केही पनि देखिनँ। आखिरी ढुङ्गै यही छन् भन्न पर्यो, मुसो पनि छैन, बिरालो पनि छैन।
यो यसरी यो बिस्ताराहरू पनि हामीले जलेको देख्यौँ, यहाँ हामी प्रत्यक्ष रूपमा देखिरहेका छौँ। यो आगो लागि कसरी भएको होला नि?
आगो लागि त हामीले जो जान्न सकिन्न, हामी यहीँ आज बन्द भएको भएर नभए हामी यति बेर यहाँ बसेको यति उसमा पनि आँखा छोलिसक्थ्यो, एकतिर नै कपडा आगो लगाइसक्थ्यो कि
त्यो के भएर होला? जस्तो यहाँ जनप्रतिनिधिहरू, गाउँपालिकाका अध्यक्ष यदु गेवालीज्यू पनि आउनुभएको थियो भन्ने हामीलाई खबर प्राप्त भएको थियो, उहाँले के भन्नुभयो?
के भएर भन्ने कसैले। उहाँले त अब आजसम्म नजानेको कुरा, कहीँ नदेखेको कुरा हामीले केही जान्नै सकिएन, बुझ्नै सकिएन। अब के गर्ने हो, हामीले त केही अनुसन्धान गर्नै सकिएन भन्नुभयो। पुलिस आएर नि त्यही भन्नु। पहिलो घटनामा अब त्यहाँ अबिर छर्केको हुनाले मैले मान्छेले जो यो ढुङ्गा हान्ने पनि मान्छे हो, यो अबिर छर्कने पनि मान्छे जो हामीलाई तर्साएको हो कि के टुनामुना गरेको हो कि हामीलाई के गर्न खोजेको भएर मैले अब वार्ड अध्यक्षहरूलाई खबर गरेँ। खबर गरिसकेपछि उहाँहरूले पुलिस बोलाइदिनु। मैले त त्यो पुलिस बोलाउनको अर्थ के थियो भने कसैबाट यसो फिङ्गर चेक गर्ने भन्छन् नि, त्यसबाट अनुसन्धान लाएर मान्छे चाहिँ पक्रिन्छ कि भनेर मैले त्यो गारमा आएको।
हजुर हजुर हजुर
त्यता केही मिल्छ कि हामीलाई सहयोग भनेर उहाँहरूले भन्नु, यसबाट यत्रो सानो घटनाबाट ठुलो खर्च आउँछ, काठमाडौँदेखि मान्छे बोलाउनु पर्छ, यो हामीबाट हुन्न, यो सम्भव छैन अहिलेलाई, तपाईँहरूले छड्के चेक गर्नुहोस् कसरी हुन्छ, मान्छेले जो भने त तपाईँहरूले मान्छे पक्रिसकेपछि हामी आउँछौँ, बोलाउनु होला, त्यति बेला पनि हामी रात भन्दैनौँ दिन भन्दैनौँ आउँछौँ भनेर उहाँहरू जानु।
हजुर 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 हजुर।
अनि
हामीलाई समाचार प्राप्त भएअनुसार बुहारीज्यू, यो हजुरको बुहारी हुनुहुन्छ घरमा, उहाँले टाउकोमा ढुङ्गाले लागेको थियो।
टाउका ढुङ्गा लागेको कारण कसरी भने पर म त्यही 4 गतिको दिन जो साँझ ढुङ्गा आइरह्यो नि, यहाँ 5-6 जना 7 जना तपर धेरै थियौँ होला, त्यहाँ दलानभरि मान्छे छन्, चिया पकाएर खान लाग्छन् खाना।
हजुर हजुर हजुर
अब त जाडोको समय, कोही आइमाई छन्, कोही छोरा मान्छे छन्, कोही केटाहरू छन्, त्यहाँ चिया पकाएर खान दिएको थिएँ मैले, बुहारीले त्यहीँ देउ गरेको थिएँ।
हजुर
त्यहाँ ढुङ्गाले हानेको हाने गोठामा कत्थेर काहीँ कत्थेर काहीँ कत्थेर 10-15 मिनटमा कत्थेर आधी घन्टाको फरकमा ढुङ्गाले हानिरहेको छ।
हजुर
त्यहाँबाट केटाहरू छेकर काटेर कोही ढिकैबाट पनि निस्कन्छन्, माथिबाट आएको आशंका छ, कोही यताबाट दगुर्छन्, कोही उताबाट दगुर्छन्, गर्दा पनि मान्छे भेटिन्नन्।
हजुर।
त्यहाँबाट मैले
जस्तो अघि हजुरले भन्नुभयो त्यो अबिर जो टिका भनिन्छ, रातो टिका, त्यो कसले ल्याएर राखिदिएको होला, के होला? मान्छे पनि झर्लङ्ग देखियो भन्ने पनि कुराहरू गर्नुभएको थियो।
भूतको छाया जस्तो ला।
हजुर।
अब सबैले अनुसन्धान जाँदाखेरि तँले छाया देखाएर रहेछ, कसैको आत्मा भड्केर आएर रहेछ, मान्छे डाइरेक्ट मान्छे आएको छैन, ढुङ्गा हान्न पनि आएको छैन, अबिर छर्कन पनि आएको छैन, खरानी रेखो लाउन पनि आएको छैन, अनि आगो लाउन पनि डाइरेक्ट मान्छे आएको छैन।
ए हजुर। ए जस्तो हामीलाई समाचार प्राप्त
के दियो पितृले हुनपर्छ कि यही लागो बागाले केहीले हुनपर्छ कि कसैले टुनामुना जादु खेला गर्नुपर्छ, त्यही हो हाम्रो त।
जस्तो यो कुराहरू हजुर हामीसित कुराहरू गर्दै गर्दाखेरि हजुर रूपन्देही बुटोलतर्फ पनि देवीलाई गएर हेराउनु भयो, देखाउनु भयो, उहाँसित बुझ्नुभयो भन्ने खबर आएको थियो, के हो नि?
उहाँले त के भन्नु भने मैले घरको जिम्मा लिन्न, तिम्रो घरमा केही छ अनि तिम्रो चाहिँ तिमीलाई चाहिँ सन्चो गराउँछु, तिमीलाई त्यो यिनै ओली हो रिसानी पिसानीले हो भनेर उसलाई चाहिँ सन्चो बनाउनुकै हो।
हजुर हजुर
यहाँबाट त ऊ बोल्न नसक्ने थियो अवस्था थियो, बोल्न सक्ने भएर बस्न खान सक्ने भएर गइकियो। फेरि छोरालाई उहाँ आएर, छोरो विदेश थियो, गएको 1 वर्ष भयो थियो, त्यही पल्टेको देखेर ऊ हिँडिहालेछ।
हजुर
त्यहाँबाट आएर शुक्रबारको दिन यहाँ आयो छोरो, शनिबार बसेर आइतबारको दिन लिएर गएको।
हजुर।
नआत्त्यौ तिमीलाई मैले केही हुन दिन्न, तिम्रो बुढो आउँछ र कसैलाई नल्याऊ, तिम्रो बुढालाई मात्र लिएर आऊ माताले भनेर।
कसले यो माताले भन्नुभयो? हजुर।
मातालाई जो माताबाट जो त्यो सन्चो भएको हो। तर अस्ति लामा ल्याएर हल्लाउँदा हल्लाउँदा फेरि उसैलाई चक्कर आयो, फेरि बुहारीलाई त्यो चक्कर आयो।
कसलाई? बुहारीज्यूलाई?
त्यहाँबाट त्यहीँ नानी कहाँ थियो अरे, म त भित्र थिएँ लामासित।
हजुर। जस्तो यहाँ हामी देखिरहेका छौँ हजुरहरूले यो नागको नाग देवतालाई यतापट्टि सार्ने भनेर यो बनाउनु भएको रहेछ, त्यसबारेमा यो लामा भनिन्छ, अब यो लामाले के भन्नुभएको थियो त्यो पनि बताइदिनु।
लामाले त तपाईँहरूको नाग बिग्रिया छन्, नागलाई जहाँ तहाँ राख्न भएन, यहाँ ल्याएर राख्नुहोस्, बस्ने ठाउँ पनि राम्रो भएन, अनि यहाँ ल्याएर जल नाग, सेती नाग, काली नाग यिनलाई यहाँ ल्याएर समाधान गर्नुहोस्, तपाईँहरूलाई राम्रो हुन्छ, छोड्छन् भन्नुको।
हजुर हजुर
त्यहाँबाट के के चाहिन्छ विधि भनेर अब तपाईँहरूले यो पितलको नाग किनेर, नाग नगिनी किनेर ल्याउनुहोस्, त्यसमा यति प्रतिमा मिसाएर सिरा टाँसिदिनुहोस् भनेर त्यो किसिमले हामीले विधि गरेर सामान पनि जुटाएको थियौँ।
हजुर
त्यो पञ्चमी तिथि पारेर उहाँलाई बोलाएका पनि हौँ, आउनुको पनि हो, लिन गएको पनि हो, छोड्न गएको पनि हो।
हजुर।
तर त्यस दिन के भयो भने बुहारी मिन्सी भएको हुनाले रोकियो फेरि।
ओके, त्यो काम अहिले पेन्डिङमै राख्नु भएको, अब त्यो काम यथावत।
यथावतै छ, अब गर्ने कि नगर्ने हामी अन्यलमा छौँ। अब गरेर त उहाँले मान्नुहुन्छ, उहाँलाई मैले मनाएँ, अब तपाईँलाई दखल हुन्न भनेर हामीले उहाँको वाक्य मानेर बस्यौँ भने त हामीलाई त विस्तार हुनपर्छ नि। फेरि आगो उठ्यो,
हजुर, आगो लाग्यो। हजुर, यो घरमै पर्दामा आगो लाग्यो, बिस्तरमा आगो लाग्यो, यो वरिपरि केही चाहिँ देखिन्न आगो लाग्दाखेरि?
झन् बढ्ता भयो नि, यो त घटेन नि, बढ्यो नि। कसैले केही यस्तै भयो नि त नि। हिजो हामीले यहाँ उ ल्याएर चन्नीपाठ लगाइयो, पण्डित ल्याएर चन्नीपाठ लगाइयो।
पण्डित ल्याएर।
अस्ति अन्तिम पटक भनेको त्यो कडकुरा भित्रबाट काली माताको देवताको फोटो ल्याएर त्यो कडकुरा कुना आगो लाग्यो, पछि आगो चाहिँ उत्पत्ति भयो होइन।
हजुर,
देवता फोटा पनि फालिएका फालिएकै थिए। हिजो हामीले त्यति गरेपछि देवता फोटा पनि उहीँ ठाउँमै रहन्, जहाँ हामीले पूजा गरेको पनि त्यहीँ रहछन्। अनि ऊ पनि आगो पनि बन्द भएछ अस्तिबाट।
हाम्रो साथमा हुनुहुन्छ घरको बुहारीज्यू, जो अघि हामीले बताएका थियौँ हजुरलाई भिडियोमा, उहाँको टाउकोमा ढुङ्गाले लाग्यो भनेर। स्वागत छ हजुरलाई रुद्रावती न्युजमा।
हजुर धन्यवाद।
यो हामीले यो अनौठो घटना भयो, यो हजुरको घरमा यसरी ढुङ्गा आउनु, यसरी अबिरहरू छर्कनु, यसरी आगो लागि हुनु, हजुरको टाउकोमा ढुङ्गाले लागेको थियो भन्ने खबर प्राप्त, त्यसको बारेमा बताइदिनु।
हजुर यहाँ त्यस्तै न हाम्रो घरमा हल्का म बाथरुमबाट निस्किँदा फेरि दोकान मास्तिरमा पसल, हाम्रो पसलदेखि मासतिर मान्छे हिँडे जस्तो लागेको थियो।
हजुर हजुर
अनि म फेरि आमालाई बोलाउन आएँ, यहाँ को हिँडे जस्तो छ आमा भनेर बोलाउन आएँ।
हजुर
अनि आएपछि आमाले जा लाइट लिएर आइज भन्नुभयो। अनि आफू उता पसलतिर जानुभयो।
हजुर,
अनि म आमाको पछि पछि गएँ, मान्छे खोजेँ देखेन। उता पसलहरूमा मान्छे खोज्दाखेरि देखेन।
त्यो ढुङ्गाले लागेको थियो नि, अहिले हजुरको अवस्था कस्तो छ? केही देख्न मिल्छ अथवा केही सुन्निएको भनिन्छ नि, केही छ अहिले कस्तो छ नि हजुरलाई?
5 गते हो त्यो घटना घटेको त।
ए, लामो समय पनि भइसकेछ।
हजुर लामो समय भइसक्यो।
हजुर
अनि ब्लड जमे जस्तो ऊ भएको थियो, फुडुल्को उठेको थियो।
हजुर,
अनि आज 5 गते भयो नि त। अनि सेक्ने ओर्ने गर्दा हजुर।
अहिले ठिक भयो। जस्तो हजुरले मलाई अघि बताउनु भएको थियो, त्यो फोटाहरू हेर्दा हेर्दै फोटाहरू झर्ने, फोटाहरू हल्लने पनि भन्नुभएको थियो, त्यसको बारेमा पनि बताइदिनु न।
त्यस दिन पनि फोटाहरू भित्र सामानहरू पोखिने, एकै ठाउँ हुने, मन्दिरहरू पल्टिने त्यस।
मन्दिरहरू पल्टिने।
हजुर। अनि त्यसपछि हामी त्यहीँ हुँदाहुँदै पनि माथि राखेको पञ्चबाला थियो कि पूजा गर्ने भाँडो, बुवा र म त्यही थियौँ।
हजुर,
अनि एक्कासी भुइँमा खस्ने, फोटाहरू हल्लिने त्यस्तो हुन्छ कि।
यस्तो लगासिया राखेको पञ्चबला छ्यात्त भएन दुई
हाम्रो साथमा हुनुहुन्छ युवा समाजसेवी व्यक्तित्व समीर पन्थजी हुनुहुन्छ। उहाँसित हामी यहाँ प्रत्यक्ष रूपी घटना जो भएको थियो त्यसमा उहाँले देख्नु भएको छ भन्ने हामीलाई खबर प्राप्त भएको छ। स्वागत छ सर हजुरलाई रुद्रावती न्युजमा।
धन्यवाद।
यो जो यहाँ घटना भएको थियो, आगो लागि भयो भन्नुभयो यस घर मुलीहरूले, त्यसपछि ढुङ्गाहरू आए भन्नुभयो, हजुर प्रत्यक्ष रूपी हुनुहुन्छ भन्ने पनि हामीलाई खबर प्राप्त, त्यस विषयमा भनिदिनु न के छ?
हजुर, हामी यो मक्सिर 1 गतेबाट फलोअप गरिरहेछौँ। पहिला मक्सिर 1 गते 4-5 बजे टाइम हो, ढुङ्गा फालिरहे पहिला त हामीलाई थाहा भएन, पछि 7-8 बजे भन्नुभयो ढुङ्गा आएको आइछ फालिरहेको छ भनेर।
हजुर हजुर हजुर
त्यसपछि हामी सबै हेर्न गयौँ, बारीतिर माथि बारी छ त्यता हेर्न गयौँ, मान्छे भेटिँदैन त ढुङ्गा आएको आइछ, लगातार आएको आइछ।
हजुर
हामी 12 बजीसम्म बस्छौँ, त्यस्तो हानि हजुर हजुर त्यस्तो हानिरहेको छ, फेरि हान्दैन, 12 बजेपछि हान्दैन, फेरि बिहान 5-6 बजेपछि चाहिँ हान्न सुरु गरिरहेको छ।
हजुर, राति राति हजुर, ओके।
हामी 2-3 दिन त मान्छे चाहिँ हो भनेर
केही देख्नुभयो हजुरहरूले त्यसरी अनुसन्धान गर्दाखेरि केही देखियो?
केही भेटिएन, सबै लाइट बालेर टर्च बालेर रातिको टाइममा नि सबै हिँड्यो डुलेर, तर केही भेटिएन मान्छे।
हजुर हजुर,
हामीलाई 2-3 दिन लागेको थियो मान्छे चाहिँ हो भन्ने, कोही लुकेछ बुट्टातिर बस्यो, कोही बस्यो भन्ने। तर
जस्तो त्यो आगो लागि भयो, आगो लागि भएको पनि मैले देखेको थिएँ, हजुरले देख्नु भएको थियो?
हजुर पहिला म देखेर म निभाउने मान्छे म यो।
हजुर, हो के थियो त त्यहाँ वल्तिर पोल्तिर कोही मान्छे थिए कि अथवा के थियो?
हजुर,
हजुरलाई के लाग्छ त्यो आगो कसले लगाइदिएको होला?
त आफै आप बोलेको आगो लाग्छ। मान्छे एकजना यहाँ आउनु घरबेटी यहाँ हुनुहुन्छ मुली मान्छे, उहाँ गोठामा बुहारी थिइन्, उहाँले भने नि एउटा केही आवाज आएको छ भित्रबाट, त्यो
हजुर
लिस्नु।
लिस्नो पल्टे जस्तो आवाज आएको छ भनेर माथि हेर्दा लिस्नो पल्टेको रहेछ।
हजुर, त्यो प्रत्यक्ष रूपले हजुर हुनुहुन्छ,
हजुर, त्यो देखेँ।
त्यही पनि मैले जाउँ त जाउँ त बुहारी आत्ति छ त्यहाँ।
त्यसपछि माथि गएर हेर्दाखेरि आगो बलिरहेको थियो, पानी यता ड्रममाबाट लगाएर 7-8 बाल्टी पानी लगाएर निभाएँ, निभ्यो त्यो। तर त्यहाँ सबै बोलेको छ, तर त बिजुली तार छ, नजिकै छ बिजुली तार, त्यो बिजुली तार केही पनि भएको छैन नै, त्यसलाई असर गरेको छैन, सबै कम्बल।
त्यसलाई केही भएन के होला? हजुर एउटा युवा हुनुहुन्छ, अहिले देशमा यस्तो आर्थिक अवस्था पनि हामीलाई बाँच्नै गाह्रो छ, यस्ता घटनाहरू भइरहेका छन्, यसबारेमा हजुरले के भन्नुहुन्छ नि?
यो बारेमा त अब बुढा पुरानो भन्ने गर्थे नि, अब भूत लाग्छ, भूत प्रेत भन्ने पहिला हामीले विश्वास गरिन्थ्यो, अहिले बल्ल विश्वास गर्न लागेको छ।
हजुर
किनकि हामी हजुर आफैदेखि लाग्यो गर्न लाग्यो, तर मान्नुपर्ने रहेछ त्यो कुरा पनि भन्ने जस्तो लाग्छ अहिले।
अहिले यसरी जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर।
हाम्रो साथमा हुनुहुन्छ समाजसेवी व्यक्तित्व हिमलाल पाण्डेजी हुनुहुन्छ। स्वागत छ सर हजुरलाई रुद्रावती न्युजमा।
हजुर,
सर्वप्रथम हजुरको परिचय दिनुहोस् न।
मेरो हिमलाल पाण्डे।
उतापट्टि हेरेर। हजुर हजुर
म रुरु गाउँपालिकामा धेरै वर्षदेखि चाहिँ गाउँपालिकामा काम गरेँ।
हजुर
त्यसपछि गएर त्यो सिलसिलामा पशुपालन सम्बन्धीमा पशु बिमारी हुने हिँड्ने दौडधुपको क्रममा म आउने बस्ने यहाँ भेटघाट हुन्थ्यो यहाँको बुवासित।
हजुर हजुर।
उहाँले एक दिन के भन्नुभयो भने यस्तो यस्तो घटना घट्यो भन्दाखेरि
यही प्रसङ्गमा आज हामी रिपोर्टिङको लागि आएका थियौँ। यो इत्यादि भयो, ढुङ्गा हान्नुभयो, आगो लागि भयो, यो अबिरहरू भए भन्ने यस विषयमा हजुरले के भन्न चाहनुहुन्छ?
यो के हो भन्न त हामीले त केही पनि त्यस्तो उ छैन। उहाँको कुरो सुन्दाखेरि हामीले के भन्न खोजेको हो भने मैले अब एक दुई पटक कसैले हान्छ भने हानेको हो भने चाहिँ अनुसन्धान गर्नु पर्यो।
हजुर,
त्यसो वारिपारीबाट चाहिँ
अलि यता आउनु त दिप्सन।
वारिपारीबाट चाहिँ मान्छेहरू रातिमा चाहिँ नाइट ड्युटी दिनु पर्यो र हेर्न पर्यो र अनुसन्धान गर्नु पर्यो भन्ने खालका कुराहरू मैले गरेँ, मैले सुझाव दिएँ।
हजुर,
त्यसपछि यहाँको जनप्रतिनिधिलाई खबर गर्नुहोस्, पहिलो चरणमा है जनप्रतिनिधिलाई खबर गर्नुहोस् भनेर चाहिँ मैले भने।
फोटो पनि खिचेछ।
जनप्रतिनिधिले पनि त्यही अनुसार ओभर गर्नु हो। त्यसपछि हामी एउटा अर्घाँचीको कार्यक्रममा चाहिँ सुपादेउराली भन्ने ठाउँमा जाँदाखेरि हामी 50-60 जनाको बसमा गएका थियौँ। उहाँले पनि त्यो कुरो दर्शाउनु हो। त्यसपछि कार्यक्रम कसरी अगाडि बढाउने, के गर्ने, यहाँ त हाने हाने गर्छ भन्ने खालका कुराहरू गर्नुभयो। यस्तो भयो भनेर मसित पेस गर्नुभयो। यिनै कुरा हुन्। अहिले तत्काल चाहिँ फेरि चाहिँ अहिलेको चाहिँ हिजो म चाहिँ उहाँहरूको कुलायनकै कारण हो कि भन्ने खालका कुरो समाजका उहाँका जति पनि चाहिँ छिमेकी आफ्ना दाजुभाइहरूले चाहिँ चौतारातिर पनि गएको थिएँ, कुलायनले हो कि भन्ने खालको कुराहरू पनि यस्ता खालका कुराहरू गर्नुभयो। हुन त भोलि कुलायन छ, यसले फेरि यदि कुलायनले दखल गरेको हो भने आज पनि गर्न सक्छ, भोलि पनि गर्न सक्ला होइन। र तपाईँ आउनुभएको छ अनुसन्धान टोली अथवा विज्ञ टोली, यो अनुसन्धानकर्तालाई चाहिँ अगाडि कसरी बढाउने भन्नेमा हामीले सुझाव दिइराखेका छौँ।
हजुर
र अहिले दिन प्रतिदिनका घटनाहरू चाहिँ जस्तै जलेको देख्नुभयो तपाईँले होइन, अब बहिनीलाई चाहिँ टाउका हानेको देखियो, उहाँले प्रत्यक्ष चाहिँ घाउहरू देखियो होइन।
हजुर हजुर।
यी कुराले चाहिँ गर्दाखेरि हामी दङ्ग परेका छौँ।
हाम्रो साथमा हुनुहुन्छ समाजसेवी व्यक्तित्व देवेन्द्र मल्लजी हुनुहुन्छ। अझै पनि हामी यस घटनाको बारेमै उहाँसित जानकारी लिन गइरहेका छौँ। स्वागत छ हजुरलाई रुद्रावती न्युजमा।
हस्, धन्यवाद हजुर।
यो यहाँ यो ढुङ्गा हानियो, आगो लायो इत्यादि भयो, देवता माता हेराउन गइयो बुटोल भन्ने यस्ता यस्ता खबरहरू आए, यस घटनाको बारेमा के भन्न चाहनुहुन्छ? उता क्यामेरामा हेरेर भन्नु।
वास्तवमा मलाई पनि पहिले थाहा थिएन, मैले हिजो साँझ 7 बजे मात्र थाहा पाएको है।
हजुर हजुर हजुर
प्रसङ्ग पनि निक्लेन।
हजुर
थाहा पाइसकेपछि हिजो साँझ 7 बजे थाहा पाइसकेपछि हाम्रै यहीँ ओखलढुङ्गाका हाम्रो कृष्ण गेवाली सर, बाबुरामको छोरा कृष्ण गेवालीलाई मैले फोन गरेँ।
हजुर हजुर हजुर।
मैले भर्खरै चाहिँ नि यो घटना थाहा पाएँ, यो अचम्मको चाहिँ नि घटना घटेको, जताततै चाहिँ नि मान्छे बसिरहेछौँ, रेकी गरिरहेछौँ, तथापि ढुङ्गा आइरहेको छ, एक्कासी आगो लाग्छ, आगो कसले लगायो भन्ने किसिमको कुरा थाहा पाइसकेपछि मेरो मनमा खुल्दुली भयो र मैले कृष्णजीलाई फोन गरेँ। अनि त्यहाँ वास्तविकता के हो त भनेर सोद्धाखेरि अब जस्तो जस्तो चाहिँ नि यहाँ भए घटनाहरू त्यही अनुसारको उहाँले चाहिँ नि बताउनु भयो।
हजुर, यो हजुरले मलाई नजिकैबाट बताउनु भएको थियो, जस्तो भर्याङ लिस्नो भनिन्छ त्यो पल्टेको थियो, फेरि उठाइयो भन्ने कुराहरू गर्नुभएको थियो, त्यसको बारेमा बताइदिनु न।
मैले भर्खर चाहिँ नि अब हाम्रो घरमुली घनश्यामजीसित आफ्नो सुत्ने कोठामा म पनि गएँ। हजुरको चाहिँ नि कसरी आगो लाग्यो, आगो लागि हुँदाखेरि के के जले, अनि भर्याङ आफै पल्टियो भन्ने चाहिँ नि सुने मैले होइन।
हजुर हजुर
अनि त्यो भर्याङको चाहिँ नि फोटो पनि मैले कैद गरेको छु मेरो मोबाइलमा।
हजुर।
अनि त्यो झर्दाखेरि चाहिँ नि अब त्यत्रो गरुङ्गो छ, त्यो वेटले छ।
त्यो हजुरहरूले प्रत्यक्ष देख्नु भएको कि कसो?
होइन, म त आज मात्रै देखेको, आज मात्रै देखेको।
आज मात्र देख्नु।
अनि भर्याङ पल्टिएको छ तर केही भएको छैन, ठुलो आवाज आयो भन्ने चाहिँ नि घरमुलीको चाहिँ नि कथन छ।
हजुर। नमस्कार हजुर, सन्चै हुनुहुन्छ? यो जस्तो यहाँ घटना भएको रहेछ, यो आगो लागि भयो, यो ढुङ्गा आए इत्यादि, यो अबिर छरियो, त्यसपछि यिनी घटनाहरू, यसबारेमा के भन्नुहुन्छ हजुरहरूले? हजुर यहीँ गाउँको हुनुहुनेछ, म निस्कँदै थिएँ त्यस कारणले हजुरसित पनि सोध्न चाहेँ, के भन्नुहुन्छ?
हामीले त अब केही हामीले सोचेकै कुरो केही छैन। हेर्नु, देखि प्रत्यक्ष देखिन्छ।
यो हजुरहरूले प्रत्यक्ष देख्नु आगो
अब हामी यहीँ भएको भए त्यति झुडाका कपडा आउँदै पनि आगो लाग्छ।
हो है?
हामीले देखि देखि आगो लाग्छ।
यहाँ कति घर दूरी हुनुहुन्छ नि, जस्तो यो गाउँमा कति घर हुनुहुन्छ नि?
अहिले त 40-42 छ मलाई।
40-42। जस्तो हामी अब प्रश्नहरू सोध्दै गर्दाखेरि यहाँका जनप्रतिनिधि हुनुहुन्छ यदु गेवाली, उहाँहरूप्रति हजुरहरू कतिको सन्तुष्टि हुनुहुन्छ? उहाँहरूले जस्तो बजेटहरू भए, अनुदानहरू भए, त्यसबारेमा के भन्नुहुन्छ हजुरहरूले?
त ओ योगदानहरू त अब सबै मिसकटै दिनुहुन्छ क्या, यहाँ सबै उस छ क्या, ठिकै छ।
खुसी हुनुहुन्छ मतलब? ल, धन्यवाद हजुरहरूलाई। हाम्रो साथमा हुनुहुन्छ समाजसेवी व्यक्तित्व कृष्ण प्रसाद गेवालीजी हुनुहुन्छ। हामी उहाँसित यही विषयमा विस्तृत रूपमै जानकारी लिइरहेका छौँ, के छ कसो छ भनेर। स्वागत छ हजुरलाई रुद्रावती न्युजमा।
हजुर, धन्यवाद।
यो विषय के होला नि, यस्तो रातिमा दिउँसोमा ढुङ्गा हान्ने, अचानक पर्दामा सडनली पर्दामा आगो लागि हुने, अबिर पोखिने, यो इत्यादि के होला नि, हजुरले के भन्न चाहनुहुन्छ यसो?
यो चाहिँ अचम्मको घटना घटेको छ यहाँ है।
हजुर, उतापट्टि हेरेर भन्नु। हजुर
यो कहीँ नसुनिएको, कहीँ नदेखिएको अचम्मको, कसैले कसैले बताउँदाखेरि विश्वास नलाग्ने घटना यहाँ आइराखेको छ।
हजुर,
किनभने जसले प्रत्यक्ष देखेको छ, जो विश्वासिलो छ, त्यसले भनेको मात्रै मान्छ, नभए मान्छेलाई उल्लु गराउँछ है कि होइन?
त्यो त हामीलाई पनि त्यही लागिरहेको छ।
तपाईँहरूलाई पनि त्यस्तो लाग्यो होला, मान्छेले नपत्याउने घटना घटेको छ।
हजुर हजुर
जब 5 गतेको दिन यहाँ 6 बजे ठुल्दाई हुनुहुन्छ, घर मालिक ठुल्दाई हुमबहादुर खड्का र यहाँ बलबहादुर नेपाली भन्ने यहाँ दोकानमा आएर चाहिँ 81 ढुङ्गो ढङ्ग आवाज आएछ।
हजुर हजुर हजुर
आवाज आएपछि कसले ढुङ्गो आयो भन्ने गर्दा एकछिनपछि घरमा पनि आयो। घरमा आइसकेपछि म त बिरामी मान्छे, झट्टपट्ट हिँड्न नसक्ने। अनि यहाँहरूले यताउता हारगुहार गर्नु, मान्छे बोलाउनु, कोही भोड्का गएका मनोरञ्जनमा, कोही कता गएका, कोही कता गएका, यहाँका युवाहरू सबै जम्मा भए।
हजुर,
अनि यहाँको जनप्रतिनिधि हाम्रो कमल गेवाली भाइ छ, उसले यहाँका साथी वार्ड सदस्य, जनप्रतिनिधि वार्ड सदस्य भाइ छ, उसले अब ऊ पनि एक्लै आउन डराएर, अब साँच्चै यो यसो ढुङ्गा हानेको छ, मान्छेले हो कि मान्छे भए समाउनु पऱ्यो, उसले हामीलाई केही गर्ला, हान्ला अथवा केही गर्ला भनेर उसले यहाँ माथिको दलबहादुर विज्ञ भन्ने छन्, उनलाई उठाएर लिएर आएर यहाँ आउँदाखेरि यहाँ अब मान्छे जम्मा भए।
कमल गेवाली वार्ड सदस्य। हजुर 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 हजुर,
अब म त आइनँ है कि, अब हिँड्न पनि नसक्ने, रातिमा यस्तो छ, थाहा पनि पाइएन। मैले अर्को दिन थाहा पाएँ थिएँ। उनीहरूले मान्छे यहाँ ल्याएर आएर जम्मा भए। जम्मा भएर यहाँ खोज्दाखेरि केही भेटिएन। अनि उनीहरू यहाँ बसेका छन्, 8-10 जना केटाहरू भोड्का गएका युवाहरू पनि आइसके, यहाँका मान्छे पनि जम्मा भइसके। आउँदाखेरि यहाँ बसे, बस्दाखेरि बस्दा बस्दै यहाँ ढुङ्गा फेरि आवाज आयो।
फेरि आयो। हजुर पनि हुनुहुन्थ्यो त्यति बेला?
म छैन, म त छैन भनिरहेको छु पहिले।
हजुर हजुर,
म अब भनेको विश्वास मान्नु पऱ्यो नि त, यहाँ यत्र युवा छन्, रातभरि बसेका छन्।
हामीले मेन जान्न चाहेको प्रसङ्ग र प्रश्न भनेकै यही हो, मेन पारदर्शी जो मानिस हुनुहुन्छ को होला त? यो ढुङ्गा फाल्दाखेरि जो देख्नुभएको, अब आगो लागि हुँदाखेरि त्यो ठ्याक्क यहाँको घरको जो आमा हुनुहुन्थ्यो उहाँले हामीलाई अघि बताउनु पनि भयो, त्यहाँ भूतले हो यस्तो छाया आए जस्तो भयो भन्ने पनि उहाँले हामीलाई जानकारी दिनुभयो। जो यहाँ एउटा पनि घटनामा प्रत्यक्ष रूपी को हुनुहुन्छ होला हजुरको अन्दाजमा?
अब प्रत्यक्ष रूपी भन्नाले अब कसै मान्छेले व्यक्तिले गरेको भए यहाँ युवाहरू जम्मा हुँदाखेरि लाइट लिएर यहाँ दौड्छन्, भेटिन्थ्यो होइन।
हजुर
अब पहिलो दिन एक दिन दुई दिन त व्यक्तिले गरेको, रिसिभीले गरेको कि भन्ने हिसाब भयो।
हजुर
यहाँ आयो, अबिर खनायो, जनप्रतिनिधि वडा अध्यक्ष हाम्रो शेखनारायणलाई पनि बोलाइयो। अनि त्यसपछि उहाँले पुलिसलाई बोलाउनु भयो, उहाँ वडा अध्यक्षबाट पनि अनुसन्धान भयो, हामीबाट पनि भइरह्यो, पुलिस आएर पनि अनुसन्धान भयो।
हजुर,
हुँदाखेरि केही देखिएन। अब कसैले हानेको, व्यक्तिले हानेको भन्ने कुनै शङ्का हुन सकेन। पहिले एक दुई दिन त मान्छेले कसैले रिसिभिल गरेर हान्यो कि भन्ने भयो, तर रातिको 5-6 फेर हान्दाखेरि बिहान 6 बजीसम्म हान्दाखेरि त्यो व्यक्ति होइन भन्ने पनि भयो होइन। त्यसपछि आउँदाखेरि अब त्यसरी हानिरह्यो। यहाँ युवाहरू, यहाँ 8-10 जना युवाहरू दिनदिनै राति 12-1 बजीसम्म आगो बाल्ने, बस्ने ओर्ने, ढुङ्गा आयो भने लाइट लिएर कोही यता दौड्ने, कोही यता दौड्ने, बारी छ्यापछ्याप गर्ने, यहाँ चारतिर बस्ने, उता पँधेरातिर बस्ने, सबै गरेर गरे।
फोटो पनि हजुर
तर त्यो केही हुँदा केहीको सन्दगन्ध पाइएन।
हजुर,
नपाएपछि अब यो व्यक्तिले होइन भन्ने कुरो भयो। अब यसमा हो, अब अन्धविश्वास हो भन्ने कि के भन्ने, अन्धविश्वास भन्ने हो भने अब व्यक्तिले होइन त ढुङ्गा कसरी आयो, ढुङ्गा कसरी मान्छेलाई लाग्यो?
ओके,
अब चित्त नबुझाउनु, अन्धविश्वासमा मान्ने हो भने केही चिज अब देवता, पितृ, भूत, प्रेत, रिसानी के के भन्छन् है, अब यो होइन भन्ने हो भने ढुङ्गा कसरी आयो पहिलोचोटि, त्यसपछि दोकानमा अबिर कसरी खनाइयो, त्यसपछि उनी बुहारीलाई टाउकोमा कसरी लाग्यो ढुङ्गाले, ढुङ्गाले टाउको दुख्यो, अनि ढुङ्गा यहाँ बारम्बार आइरहने, मान्छे जाँदा नभेटिने, उनलाई घाउ लाग्ने।
हजुर राइट। दुःख नभेट्ने। हजुर
अब होइन भनौँ भने कि त मान्छे समाउनु सक्नु पर्यो, कि त त्यसमा विश्वास गर्न सक्नु पर्यो।
हजुर हजुर।
अब त्यसमा मान्छे समाउनु नसकेपछि त्यही लागो भागो देवता पितृ, अब कुल बिग्रेको भन्छन्, के भन्छन्, नाग भन्छन्, के के भन्छन्, हामीहरू ल्याउने हो। त्यो गर्दाखेरि पनि अब त्यसैमा विश्वास मान्नु पर्यो। त्यसलाई सन्चो गराउन सक्ने मान्छे हुनु पर्यो, त्यसलाई निर्मूल गर्न सक्ने मान्छे हुनु पर्यो।
हामीले समाचार प्राप्त अनुसार लामा पनि जो गाउँमा भनिन्छ भाषा लामा पनि ल्याइयो, तब पनि अझै पनि ढुङ्गाहरू आइरहेका छन् भन्नुहुन्छ, त्यस विषयमा के भन्नुहुन्छ?
त्यसमा अब उहाँहरूले त्योभन्दा पहिले यताउता आउँदा कता कता हेराउनु पुऱ्याउनु, अब त्यही त हो नि, मान्छेलाई केही नभेटिएपछि यो हो कि ऊ हो कि ऊ हो कि भन्नु पऱ्यो। जहाँ जसले जे गर्छ भन्छ, जसले मान्छेले जे भन्छ त्यही मान्छेसँग हेराउनु जानु पऱ्यो। उहाँहरू 8-10 ठाउँ कता कता जानुभयो। अनि गएर यहाँ एकजना लामा लिएर आउनुभयो। पछि गएर मैले यस्तो यस्तो भएको छ भन्ने गर्दाखेरि त्यति बेला लामा आउँदा बिहान 8 बजीतिर 9 बजीतिर आएको थिएँ। त्यति बेला म यहीँ थिएँ। आउँदाखेरि लामाले आयो, एकछिन नारी सारी हेर्नु। उहाँ त्यति बेला बुहारीलाई यो मुठी पारेर दाँत बाँधिदिएर उठ्न नसक्ने अवस्थामा कुरेर बस्ने अवस्था थियो। यसरी चेत्दा पनि मुख नचेत्ने, यसरी फुकाउँदा हात नफुक्ने, अनि उनी बेहोस अवस्थामा भइरहन्थ्यन्।
त्यसपछि अगरबत्ती बाल्नुभयो, अगरबत्ती बालिसकेपछि त्यो हात पनि फुक्यो मुख पनि फुक्यो भन्ने खबर आएको थियो, त्यो के हो?
अनि होइन, त्यसपछि अगरबत्ती कसो कसो भने मैले देखेअनुसार त्यहाँ आउँदाखेरि अब यहाँ कोही घटना भएर रहेछन्। पहिले आउँदाखेरि यो भूत प्रेतले रिसानी लियो भनेपछि रिसानीलाई अब धुवाँ लगाइदिएपछि र त्यसलाई पिटी उगारेपछि त्यो भागेर जान्छ, यसलाई छोडिदिन्छ भन्ने हिसाबले यहाँ अगरबत्तीको धुवाँ मुखमा लाउने, अनि उसलाई त्यो खोल्न नसकेपछि एक दुई थप्पड गालामा हान्ने, अनि मुख यसरी चेत्ने, हात यसरी चेत्ने गरेर जबरजस्ती गरेर हात फुकाइदिनु भएको मैले देखेको हो।
हजुर हजुर हजुर। रुरुगाउँपालिका 3 ओखलढुंगामा आएका थियौँ। यहाँ ढुङ्गा हान्यो, आगो लागि भयो, अबिर छरियो इत्यादि भयो भनेर हामीलाई जानकारी दिनुभएको थियो। यहाँ आएर हामी यहाँका छिमेकीहरूसित हामी विस्तृत रूपमा कुराकानी गरेर रिपोर्ट तयार पारिसकेका छौँ। आगामी दिनमा नयाँ नयाँ रिपोर्ट र फलोअप रिपोर्ट लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु। अहिले यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।